भाग्यमान झन् खसल्ला।
फाइनली साथीहरू अहिले चाहिँ होइन ट्र्याक्टरले जोतिसकेबाट ए भनौँ न ट्र्याक्टरले जोतिसकेर पनि अब चाहिँ म समाउँदैछु है त। अब त्यस्तो थकाइ लागेको छ यार साथीहरू। ल हेर्नुहोस् मेरो हुलिया, मेरो खुट्टा। ल अब चाहिँ हामी च्याउन जाउँ त। नमस्ते साथीहरू, अब चाहिँ बर्खा लाग्यो है, लाउनु पऱ्यो नि होइन त। दिन रात यस्तो पानी परिरहेको छ, दिन त नभनौँ राति रातिको समयमा यस्तो पानी परिरहेको छ है। अनि बर्खा कतै नलाओस् त होइन असर लागेपछि। ल त नि नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ आज चाहिँ म पहिलो दिनमा चाहिँ खेत रोप्न जाँदैछु। फेरि कहाँ भन्नु होला, पार्के थारा। सो त्यही हो, अब त्यही हो, आज फर्स्ट टाइम, आज पहिलोचोटि पहिलो दिन खेत रोप्न हिँड्दैछु होइन। सो आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला होइन। अब त्यही हो, अब खेत रोप्ने काममा होइन म कति दिनसम्म टोटल्ली जाँदो रहेछु होइन, हजुरहरूले चाहिँ भन्नेछु। आज बल्ल पहिलो दिन रहेको छ, आजसँग एक दिन भयो है। त्यही हो साथीहरू, आज फर्स्ट टाइम जाँदैछु। सो अब यस्तो हुन्छ साथीहरू, दिनभरि न्युरी पर खाना। अब यो ढाड त लास्टै हो साथीहरू, लास्ट दुख्छ कि, ए लास्टै दुख्छ यार यति बेला। अब कुरो मुढो बोक्दा त होइन त्यति मलाई ढाड दुख्ने यस्तो त केही भएको थिएन होइन। अब चाहिँ यो खेत खन्दा त आमा लास्टै। त्यहाँदेखि अब यस्तै अब हामी मिडल क्लास फ्यामिलीबाट जन्म लिइसकेपछि अलिकति दुःख पीडाको स्ट्रगलको सामना गर्नुपर्छ कि, हरेक कुरा सामना गर्नुपर्छ। दुःखदेखि लिएर पीडादेखि लिएर हरेक कुरोदेखि लिएर सामना गर्नुपर्छ हामी जस्तो मान्छेले। अब धनी बाउको कोखबाट जन्म लिएको भए पो अलि होइन अलि राम्रो लाइनमा हिँड्थ्यो होला होइन। अब म मिडल क्लास फ्यामिलीबाट जन्म लिए पनि अब मेरो लाइन मेरो सोच विचार चाहिँ राम्रै छ कि होइन। अब हेरौँ पछि गएर पुरा हुन्छ कि हुन्न होइन। सो अब त्यो त पछिको कुरा, तर आफूले मेहनत गर्नुपर्छ होइन। अब भविष्यमा म यस्तो बन्छु त्यस्तो बन्छु भनेर भन्नुभन्दा पनि त्यो सपना देख्नुपर्छ, नदेख्नु कुरा होइन, देख्नुपर्छ। त्यो देखेर मात्रै भएन कि आफूले मेहनत गर्नुपर्छ कि बल्ल पनि मेहनत गऱ्यो भने त्यो सपना पुरा हुने बल्ल चान्स पनि हुन्छ होइन, पुरो पनि हुन्छ होइन। ल अब चाहिँ म आज बिहानै खाना खाने गरी उहाँ जाँदैछु होइन। सो आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरै हेरेर। अब तपाईँहरूले सोच्नुभयो होला कि यो झोलामा के के छ त। एउटा चाहिँ प्लास्टिक छ, ट्याक्क दिउँसो पानी आउँदाखेरि मोबाइल सेभ गर्ने एउटा प्लास्टिक भयो। अनि एउटा चाहिँ दिउँसो अब भिचभिची काम गर्न त सकिँदैन, एउटा ऱ्याङ्कोट छ। अनि एउटा चाहिँ धरो यानि कि सल, यसमा कस्नु पऱ्यो नि त होइन। नत्र न्युरी पर्दै ढाड यस्तो दुख्छ कि साथीहरू कुरो नगर्नु न है। त्यही भएर यसमा कस्नको लागि चाहिँ एउटा सल छ त, अरू त केही छैन।
साथीहरू अहिले चाहिँ हामीहरू खेततर्फतिर लाग्दैछौँ है, किनकि आज म यहाँ बिहान खाना खाने गरी आएको थिएँ र खाना खाएर पनि अहिले हामीहरू चाहिँ खेततिर लाग्दैछौँ है त साथीहरू।
फाइनली हेर्न सक्नुहुनेछ साथीहरू, हामीहरूले चाहिँ त्यो रोपेर तलको दुईवटा रोपेर माथितिरको दुईवटा रोपेर अब चाहिँ यो गह्रो रोप्दैछौँ होइन। हेर्न सक्नुहुनेछ। अब त्यस्तो थकाइ लागेको छ यार साथीहरू। ल हेर्नुहोस् मेरो हुलिया, मेरो खुट्टा। ल अब चाहिँ हामी च्याउन जाउँ त।
भाग्यमानी झन् खसल्ला।
ल ल ल ल भन्छ बाबु, के बुटा कसरी खाने हो त? ल
मलाई एउटा चप्पल दिनु न हजुरको।
चप्पल दिउँ ल।
साथीहरू हामीहरूले चाहिँ यो गरको छेउ कुनो खनेर पनि छेउछेउमा आली लगाएर पनि म चाहिँ यहाँ बसिरहेको छु होइन, र चाहिँ उता जोत्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ। भएको। फाइनली साथीहरू अहिले चाहिँ होइन ट्र्याक्टरले जोतिसके परेर ए भनौँ न ट्र्याक्टरले जोतिसकेर पनि अब चाहिँ म समाउँदैछु है त। वर्षा लाग्यो है, अब चाहिँ यस्तो। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म चाहिँ कामबाट छुटेर घरतर्फतिर लाग्दैछु यार। यस्तो छ रामा बाटो नि यार, हेर्नु न बाटो, ए आमा फेरि देख्नु म लाग्छ साथीहरू तपाईँहरूलाई। ल हेर्नु म चाहिँ हो यसलाई देखेर डराएको यार। ल हेर्नुहोस् उता उजेलो छ, यहाँ चाहिँ पुरै बाँसै बाँसको जङ्गलको घारी छ कि हेर्नु है। त्यही साथीहरू आज चाहिँ काम गर्ने क्रममा चाहिँ लास्ट थकै ला त्यो बुढोले पनि लास्टै दुःख दियो होइन। अब दुःख भन्नाले पनि कस्तो दुःख दियो भन्दाखेरि साथीहरू, कस्तो दुःख दियो भन्दाखेरि उहाँ माटो टन्ने छ त्यत्रो माटोदेखि लिएर समय हुन्छ। अब के भन्ने, अब यस्तै हो, अब अर्का काममा गएपछि अलिकति दुःख त भइहाल्छ नि होइन। धन्न एउटा दाइ हुनुहुन्थ्यो र होइन, हाँस्न बोल्नलाई सहज भयो, रमाइलो भयो, नाम चाहिँ थाहा भएन। त्यो दाइको घर चाहिँ पार्के थाहा होइन, जस रमाइलो लाग्यो यार त्यो दाइसँग काम गर्दाखेरि एकदम के फ्रेन्डली हुन्थ्यो होइन। अनि त्यही हो, अब तपाईँहरूले भ्लगमा देखिसक्नु होला त्यो दाइ होइन। अब त्यो भ्लगमा नभएर पनि भ्लग अफ गरिसकेपछि यस्तो फ्रेन्डली हुनुहुन्थ्यो कि आमा कुरै नगर्नु न, आया थाकेर म केही बोल्न सकेको छैन। अब मेरो फेस त त्यति उयो त भएको छैन होला है, यस्तो बाटो चाहिँ यस्तो उकालो उक्लिनुपर्छ राइट। ल साथीहरू म चाहिँ धेरै बोल्न चाहिनँ है, र तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ रहेको बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.